हेलो हाई दर्शन नमस्ते। अहिले हेर्दै हुनुहुन्छ हजुरहरूले टिआरके खबर। अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोड्नुहोला, साथसाथै बेल आइकनलाई थिच्न चाहिँ नभुल्नुहोला। आदरणीय साथीहरू, यो यतिखेर हामीले हिमाचल प्रदेशको सिमलादेखि तलको ठाउँमा भराडी भन्ने ठाउँमा रहेका छौँ। यहाँ हामीले सिमलाको दृश्य हजुरकोमा देखाउन गइरहेका छौँ। हजुरहरूलाई कस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला। र अहिले लगभग धेरै यहाँ पानीहरू परिरहेको छ। यहाँ घरहरू यस्तो जोखिममा भइरहेका छन्। यहाँ माथितिरबाट यस्ता घरहरू छन्। यहाँ घरहरूलाई धेरै क्षति हुने सम्भावना रहेको छ। र यो हिमाचल प्रदेशको ठाउँ सिमलादेखि सिधै तलतिर पर्छ, लक्कर बजारदेखि अगाडितिर गएको रोड हो यो। हजुरहरूले हेर्न सक्नुहुन्छ पानी यहाँ यस्तो बगेको छ कि यस्तो बगेको छ, हजुरले देख्नै नसक्ने सम्भावना। रोडमा हेर्नुहोस् पानी यस्तो बगिरहेको छ, गाडीहरू यस्तो साइडमा लागेको छ, माथितिर घरहरू भत्किरहेको छ एउटा। हजुरले हेर्न सक्नुहुन्छ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यसरी गाडी कुदिरहेको छ यहाँ, के गर्नु अब पानीको डोलमा गाडी जान सम्भावना भइरहेको छ, के गर्नुहुन्छ साथीहरू? अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर चाहिँ नभुल्नुहोला। यो हिमाचलको दृश्य हो साथी हो, हिमाचल प्रदेश सिमलाको, इन्डियाको हिमाचल प्रदेश सिमलादेखि मुनि अनि भराडी भन्ने ठाउँमा रहेका छौँ हामी यतिखेर। यहाँ हजुरहरूलाई देखाउन चाहन्छौँ घरहरू, यता डिहारका रुखहरू रहेको छ। कस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला है। पानी परिरहेको अवस्था भन्नुपर्छ साथीहरू, के गर्दै हुनु यस्तो यहाँ मान्छे पनि बगाउला जस्तो भन्ने सम्भावना भइरहेको छ। यता माथितिर देख्नुहुन्छ घरहरू पनि तलतिर खस्ने सम्भावना छ। हामी धेरै धेरै जोखिममा रहेका छौँ। यहाँ यतातिर रुखको मुनितिर बसेर हामीले भिडियो बनाइरहेका छौँ। हजुरहरूलाई कस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला। र अहिलेसम्म पनि हाम्रो टिआरके खबरलाई च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। यहाँ चाहिँ हाम्रो एक दुई चारजना साथीहरू बस्नु भएको छ यतातिर। पानीको अवस्थामा यस्तो भएर है, कस्तो लाग्छ उस्तै प्रतिक्रिया। पानीको अवस्था हेर्नुहोस् यस्तो भइरहेछ। जाँदा जाँदै आजलाई यति भन्दै बिदा हुन्छ। Thank you so much guys.